हेलो साथीहरू, welcome छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले चाहिँ भिडियो आज बिहान बिहानैदेखि सुरु गरेको छु साथीहरू। आज चाहिँ हामीले पकौडा बनाएर खाने प्लानिङ गरेको है दिदी, हो कि नै भन्नु न?
हो।
अनि अब गाउँघरमा भने जस्तो त पाउँदैन, बजारको जस्तो हरेक सामानहरू फ्यात्त फ्यात्त पाउँदैन नि त गाउँघरमा। त्यही भएर अब घरकै अर्ग्यानिक अब के के हुन्छ अब हामीसँग त्यही त्यही युज गरेर चाहिँ हामीले पकौडा बनाउँछौँ, हेर्नु होला है साथीहरू। चाहिँ देख्न सक्नुहुन्छ हामीसँग साग छ। अनि यता दिदीले चाहिँ साग काटिराख्नु भएको छ, यता हेर्नु न दी। अनि मैले चाहिँ आलु छिल्काउने काम चाहिँ मेरो। अनि यता जाडो भएर हामीले आगो पनि बालेको छौँ, हेर्नु। त्यही हो साथीहरू, भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु। अब हामीले चाहिँ के के गर्छौँ यो हेरेर सपोर्ट गर्नु है साथीहरू। आलु काटेर रेडी भइसक्यो। यसमा चाहिँ हल्का कलर हाल्नुपर्छ है। हाम्रो गाउँघरको अर्ग्यानिक बनाउने स्टाइल हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला मेरो बनाउने स्टाइल। बेसार हो साथीहरू, यो चाहिँ नुन हो। अलि अगाडि देखाउनु, आलु देखाउनु। यसलाई चाहिँ मोलेर एकछिनसम्म मोल्नुपर्छ, सब कलर नलाग्दासम्म चाहिँ। अनि यसलाई मोलेर चाहिँ एकछिन यत्तिकै छोडिदिनुपर्छ है, यत्तिकै राखिदिने। यो आलुलाई चाहिँ एकछिन राखेर यसमा चाहिँ मैले साग मोल्न लगाएको छु साथीहरू। आलु चाहिँ मिक्स गरिरहेको छु। यो आलु र यो सागलाई चाहिँ मजाले मोलेर चाहिँ यसलाई एकछिन 2-3 मिनटसम्म ढाकेर राख्नुपर्छ साथीहरू। हुन्छ, हुन्छ। आलु र सागलाई अनि त्यो अरू मसलाहरूलाई चाहिँ मजाले मोलेर 2-3 मिनटसम्म ढाकिदिएको छु। त्यसपछि हेर्नु होला। हाम्रो महारानीलाई हेर्नु त साथीहरू, ढोकाको छेउमा बसेर मोबाइल हेरेको ल। यस्तो छोरी तपाईँहरूको छन् कि न, यसो लाएर कमेन्ट गर्दै छन् भने।
नाच्दिनु छ नि।
नाच्देऊ न त गीत सुनेर।
नाच्ने, अघि नाच्दै थियो, नाच्दिनँ।
सानो त हेर त। तिमी के गरेको तिमी? अक्क, खै मोबाइल हेरेको, खै देखाइदेऊ त मोबाइल। कसको मोबाइल हो सानो त्यो? नानी, कसको मोबाइल हो यो? यो कसको मोबाइल हो यो? ए, आमाको मोबाइल हो। आमा पाइया गर्नुहुन्छ नि सानो, तिमी धेरै मोबाइल नहेर हस्। हस्, धेरै मोबाइल नहेर हस्, अहिले आमा पाइया गर्नुहुन्छ नि। धेरै मोबाइल नहेर्नु हस्। मैले चाहिँ बेसन हालेँ, कति हाल्दा ठिक हुन्छ आफै यसो विचार गरेर हाल्नु होला। यसमा चाहिँ पानी मिसाउने होइन, यो पानी चाहिँ यो आलु सागदेखि आफै पानी निस्केर पसिना छाडेको छ नि, पसिना छाडेर यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। जुम आउट गर्नु न, जुम आउट हुन्छ नि।
सोटो बुवाले, बुवा पठाउनु जाने खाना बनाउने मान्छे अझै पुगेको छैन।
मैले चाहिँ यसलाई मजाले मोलेर अब यत्तिकै छोडिदिन्छु साथीहरू। यता चाहिँ तेल खराउनु लाग्नु भएको दिदीले, तताउनु लाग्नु भएको। यसलाई सक्नुहुन्छ। ए, थम्बनेल राख्ने, थम्बनेल। हेर्नुहोस्। अब चाहिँ सुरु गरेँ है।
हस्।
अलि यता देखाइदिनु। खै तेल कस्तो खर्रे खायो नि?
खर्रे भए भा, भा।
बेसन कम भयो कि के भयो?
बेसन कम भएको क्या?
कम भएको क्या बेसन नि?
यो चाहिँ नानीको लागि हो, खोर्सानी नहालेको, नानीले पिरो खाँदैन नि त। स्पेसल नानीको लागि हो पहिलो यो चाहिँ।
के क्या करेगा।
हामीले चाहिँ हालेर भ्याउन लाग्यौँ भनौँ न, यति थोरै यति
खै बा, म खान्छु, म चाख्छु न।
दिउँला चाख्नु त, मलाई अलिक आधी दिनु न। कस्तो छ चाख्नु?
दामी छ।
उता दिदीको मुख हेरेर भन।
दामी छ बाबु। राम्रो भयो। अरू
दामी भयो।
छोरी, कस्तो छ भनिदिउ त, कस्तो छ भनिदिउ न।
मिठो भन।
वाउ भन्नु नि छोरी, वाउ भन्नु न।
बाउ होइन कि वाउ भन न।
मोबाइलमा हेरेर वाउ भन। यो देखाइदियो यसरी।
अप्पाहरू देखाउन।
पकौडी देखाइदियो।
वाउ।
देखाउनु।
यम्मी।
आज चाहिँ अलि कम भयो।
अरू चाहिँ धेरै बनाएको।
अर्को चाहिँ धेरै बनाएर गर्छौँ, देखाउँछौँ साथी। यता हेर्नु त, यति आजको चाहिँ धेरै छैन।
बुवाले खाएर जानुभयो।
बुवाले पनि खाएर जानुभयो, बाजेले पनि खानुभयो एक दुईवटा।
अब आमा खान्छ के?
आमा राहुल मात्र हुनुहुन्छ अब।
अलिअलि खान्छ।
हाम्रो पकौडा हेर्नु साथीहरू।
कालो भयो।
हल्का डढेछ तर केही छैन, घरमा खाने त हो नि, भइहाल्छ, जस्तो भए पनि खाने हो। घरमा त अब जसरी बनाएर खाँदा पनि हुन्छ नि, हो कि नै साथीहरू? भ्याइयो फाइनली, धेरै छैन, धेरै बनाएको छैन, थोरै। फाइनली भ्यायौँ है साथीहरू, फाइनली सिद्धियो है साथीहरू, हेर्न सक्नुहुन्छ।
हाम्रो पनि धेरै सिद्धियो।
मेरो श्रीमानजी यता हेर्नुहोस् त, यसो लाएर। छे। अब चाहिँ नानीको लागि थोरै बनाइदिनु छ, जस्ट नास्ता जस्तै हुन्छ, यति यति दुई तिनवटा, दुई तिनवटा भागमा पर्छ। त्यति थोरै न एक दुईवटा। हाम्रो चाहिँ पकौडी हालेर भ्याइसक्यौँ। अनि हाम्रो चाहिँ यो दिपा दिदीले पठाइदिनु भएको थियो अस्ति तिहारतिर गयो, यसो मौका पारेर आज बनाउनु लाग्यो।
कस्तो भयो?
छोरीको लागि चाहिँ आलु मात्र, अघि चाहिँ खोर्सानी हालिहाल्यौँ।
राम्रो हुने रहेछ कि यो, मैले ऊ नगरेर होला कि, मनै पराएको थिएँ नि बाबु।
राम्रो हुन्छ कि? मलाई कस्तो राम्रो लाग्यो, आमा त कति किनी किनी खान्थ्यो यो त।
योले मलाई राम्रै लाग्ने थियो कि, राम्रो हुने रहेछ।
नानीलाई देखाइदिनु न क्यामेरामा। हेलो नानी, हाई भनिदिनु न। के भन्नु? By by. खानु न कस्तो लाग्यो?
कस्तो छ आमा?
पछि खोर्सानी हाल्यो के?
राम्रो छ।
दामी छ आमा।
दामी छ। खोर्सानी छ क्या आमा? मिठो छ। मिठो भयो के आमा? खै नानीको कस्तो खाम?
नानीको त
के को हो?
आलु चिप्स।
ल, मिठो छ नानीको।
फाइनली साथीहरू, आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गरिदिनु है साथीहरू। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।